पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसहितको भ्रष्टाचार मुद्दा सुनुवाइका लागि पेशी तोकिएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीश हेमन्त रावलको इजलासमा सुनुवाइका लागि पेशी तोकिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो जरिवाना र सजाय माग दावी गरेको छ। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्तान्तरण गराएको तथा भ्रष्टाचारजन्य कार्यमा संलग्न भएको आरोप अख्तियारले लगाएको छ। नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले 2066 फागुन 6 गतेको बैठकबाट पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा कारोबारको स्वीकृति प्रदान गरेको थियो। नेपालले ठाडो आदेशमा 2066 माघ 18 गते ठाडो आदेशमा पतञ्जलिलाई हदबन्दी जग्गा बिक्री र सट्टापट्टा गर्न दिलाएको अभियोग पत्रमा दावी गरिएको छ। 314 रोपनी 15 आना 2 पैसा 1 दाम जग्गा गैरकानुनी रूपमा बिक्री तथा हिनामिना भई भ्रष्टाचार गरेको अभियोगमा 93 जना विरुद्ध मुद्दा दायर भएकोमा अख्तियारले 18 करोड 58 लाख 50 हजार बिगो माग दावी गरेको थियो।